आदरणीय दर्शकहरूमा नमस्ते, ज्वजलपा। आज हामी नालाको यो जुन सपनेश्वर महादेवको यात्रामा गइरहेका छौँ। अहिले भने हामी भक्तपुरको यो जुन दत्तात्रेय स्क्वायरमा छौँ। दत्तात्रेय स्क्वायरबाट हाम्रो यात्रा सुरु हुन्छ। यात्रामा जानको लागि साथीहरू पनि हौसिएर आइसक्नु भएको छ। हामी साथीहरूका साथ जानेछौँ। भक्तपुरको रमणीय ठाउँ यो जुन सूर्यमढीदेखि अहिले हामी च्यामासिङतिर गइरहेका छौँ। च्यामासिङबाट अब हाम्रो यात्रा सुरु हुनेछ, जहाँ हामी एकदम रमाइलोका साथ साथीहरू, हामी चारजना साथीहरू गइरहेका छौँ। बाबुकाजी, सिबिन जोशी अनि किरण नापित र म आफै पनि गरेर हामी चारजना। अहिले पनि हामी यो च्यामासिङ चोकमा पुगिसकेका छौँ। अहिले यहाँ हामी देगैना पुगिसकेका छौँ। अब भने हामी भानेबाट अगाडि बढिरहेका छौँ। अहिले भने हामीले यहाँ धान काटिसकेको दृश्य हेरिरहेका छौँ। दसैँ अवधिभर हामी अर्थात् म कहीँ कतै गएको थिएन। साथीहरूले अचानक योजना बनाएपछि घुम्न जाउँ भनेपछि लौ त लौ भनेर अहिले भने जताततै जुन यो धान काटिसकेको हामीले देखिरहेका छौँ। बाटो धेरै ठाउँमा बिग्रेको हामीले पाइरहेका छौँ, तर पनि हामीलाई एकदम रमाइलो भइरहेको छ। धेरै दिनपछिको यो यात्रा एकदम रमाइलो हुने रहेछ। अहिले हामी फैडोका पुगिसकेका छौँ भने यहाँ काठमाडौँ क्यान्सर सेन्टर भनेर यहाँ क्यान्सरका रोगीहरूको उपचार गरिने गर्दछ। जुन फैडोकामा हामी पुगिसकेका छौँ। जेइसी मेडिकल कलेज अर्थात् जनकपुर इन्जिनियरिङ कलेज। जस्तै यहाँ धोकोमा जुन खेतमा लानको लागि मल बोकेर आइरहेको देखिरहेका छौँ। यसरी पराल बोकेर आइरहेको पनि धेरै दिनपछिको यो दृश्य देख्दाखेरि एकदम रमाइलो लागेको छ। धेरै भइसक्यो यस्ता दृश्यहरू हेर्न नपाएको। यस्ता दृश्यहरू हेर्न पाउँदाखेरि एकदम अझ सानो बेलाको याद आउने गर्दछ। अहिले हामी चट्टान अभिलेख भएको ठाउँको यो बाटोमा आइपुगेका छौँ। यहाँबाट केही पर हामीले चट्टान अभिलेख भएको ठाउँमा जान सकिन्छ। अहिले हामी नालाको जुन टुप्पो, यो जुन भनौँ कि भक्तपुरबाट पश्चिम र अहिले हामी नालाको पूर्वको हामी चुचुरोमा पुग्न लागिरहेका छौँ। यहाँ सल्लाहको वन पाइन्छ, जुन सल्लाहको वनमा भक्तपुरको बिस्कुट जात्रामा उभ्याइने लिङ्गो र काठमाडौँको इन्द्र, भक्तपुरको बिस्केट जात्रामा उभ्याइने लिङ्गो र काठमाडौँको इन्द्र जात्रामा उभ्याइने लिङ्गो पनि यसै वनबाट लिङ्गो लाने गरिन्छ। यहाँ एकदम सल्लाहका एकदम राम्रा राम्रा रुखहरू पाइने गर्दछ। यसलाई नेपाल भाषामा लेसिङगु अर्थात् लिङ्गो ठड्याउने काठ पाइने भएकोले यस जङ्गललाई लेसिङगु अर्थात् यो सल्लाहको काठ पाइने जङ्गलको रूपमा पनि यसलाई चिनिन्छ। एकदम रमाइलो शीतल शान्त वातावरणमा अवस्थित यो जुन जङ्गल हामीले अब क्रस गर्नै लागिरहेका छौँ भने हामी एकदम टुप्पोमा आइपुगेका छौँ। यहाँबाट केही पर अबको एक मिनटमै हामी भने अहिले हामीले नाला गुम्बा पनि देखिसकेका छौँ।
नाला गुम्बा एकदम रमाइलो ठाउँमा अवस्थित छ। एकदम शान्त वातावरणमा यो नाला गुम्बा अहिले हामी आइपुगेका छौँ। नाला गुम्बाको गेटमै अहिले हामी यहाँ पुगिसकेका छौँ भने एकछिन अहिले रोकेर यहाँ यसो विश्राम गर्ने हामीले विचार गरेका छौँ। अहिले पनि हामी भक्तपुरको यो जुन अन्तिम सिमाना पार गरिसकेपछि अहिले हामी काभ्रे जिल्लामा आइपुगेका छौँ। काभ्रे जिल्लाको यो नालामा अहिले हामी गइरहेका छौँ। अहिलेको यो जुन केही मिनटपछि नै हामीले नालामा रहेको नाला गुम्बाबाट 200 मिटर तल पुगेपछि सपनेश्वर मन्दिर जाने बाटो आइपुग्छ, जुन लामे छाने गाउँ बनेपा 1 सपनेश्वर महादेव जाने बाटोमा हामी आइपुगेका छौँ। यहाँबाट तल झरेको खण्डमा नालाको सेतो मच्छिन्द्रनाथ पुग्छ भने यो जुन बाटो भएर हामी अगाडि गएको खण्डमा सपनेश्वर मन्दिर पुग्नेछौँ। अब हामी सपनेश्वर मन्दिरको लागि हाम्रो यात्रा अगाडि बढ्दैछ। सपनेश्वर मन्दिरको लागि भनिन्छ सपनेश्वर महादेवको मन्दिरमा पुगेर हामीले जुन राम्रो यदि इच्छा गरेको खण्डमा त्यो इच्छा पुरा हुन्छ भन्ने पनि जनश्रुति रहेको छ। एकदम कच्ची बाटोका साथ अहिले भने हामी सपनेश्वर महादेव आइपुगेका छौँ। एकदम शान्त वातावरण, पहाडको खोजमा यो जुन महादेवको मन्दिर रहेको छ। यहाँ अहिले हामी एकदम शान्त वातावरणका साथ यो जुन सपनेश्वर महादेव पहाडको खोजमा सपनेश्वर महादेव आइपुगेका छौँ। एकदम शान्त वातावरण यहाँ एकदम रमणीय छ। यहाँ विभिन्न जीवजन्तुहरू पनि हुनुपर्ने जस्तो देखिन्छ, तर केही त्यस्तो देखिँदैन। एकदम सानो मन्दिर सपनेश्वर महादेवमा आइपुगेका छौँ। एकजना मात्रले दर्शन गर्न मिल्ने एकदम सानो मन्दिर रहेको छ। मन्दिरभित्रको जुन दृश्य तपाईहरूलाई देखाइरहेका छौँ, सपनेश्वर महादेवको मन्दिरभित्रको दृश्य एकदम अँध्यारो ठाउँमा यो आफै सिद्ध भएको यो जुन सपनेश्वर मन्दिर, यहाँ एउटा मूर्ति र शिलालेख पनि देख्न सक्छौँ। शिलालेखमा के लेखिएको छ भन्ने त हामीले पढ्न सकिरहेका छैनौँ, हेर्दा रञ्जना लिपिमा लेखिएको जस्तो देखिन्छ। आजको यो यात्रा कस्तो रह्यो, तपाईहरूको सकारात्मक सल्लाह सुझावको लागि हामी आभारी रहनेछौँ। तपाईहरूकै लाइक, कमेन्ट र सेयरले गर्दाखेरि हामीलाई काम गर्ने ऊर्जा मिल्नेछ भन्दै आजलाई बाई बाई, नमस्ते।